नमस्कार, साझा टिप्पणी यहाँलाई स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि स्वागत छ, धन्यवाद।
एउटा वरिष्ठ बौद्धिक राजनीतिक विश्लेषक हुनुहुन्छ, यहाँसँग पटक पटक हामी कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यस समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
अब देशमा अहिले यो गन्जागोल भइरहेको छ, यो देशको स्थिति, राजनीतिक अवस्थाहरू यस्तो छ, यसलाई कसरी हेर्नुहुन्छ? यो देशको राजनीतिक अवस्थालाई कसरी बुझ्नुभएको छ यहाँले?
सर्वप्रथम त देशले निकास मागिराखेको छ र देशले खोजिराखेको छ।
हजुर,
त्यसमा चाहिँ नेताहरूले अहिलेसम्म हेर्ने भने कसै दलबाट पनि यसको पूर्ण हुन सकेको छैन र यसलाई निकास दिन सकेको छैनन् र अब देशले छिट्टै निकास पाउनुपर्छ र निकास दिनुपर्छ।
कसरी पाउँछ जस्तो लाग्छ देशले निकास?
होइन, अब साझा बिन्दुमा जानुपर्छ। सबैजनाले मेरो आआफ्नो भनेर हुँदैन र एउटा साझा बिन्दु के हुनसक्छ, त्यसमा गोलमेज सम्मेलन गरेर सबै दलहरू बसेर अगाडि बढ्नुपर्ने हुन्छ।
फागुन 21 गते जुन अब अहिले अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेको छ होइन, कतिपयले अब निर्धक्क भए हुन्छ, चुनाव हुँदैन भन्ने शङ्कै नगरी हुन्छ भनिरहेका छन् र कतिपयले चाहिँ चुनाव हुँदै हुँदैन भनेर ठोका गरिरहेका छन्। यहाँको विचारमा के छ, चुनाव हुन्छ या हुँदैन?
होइन, सर्वप्रथम त चुनाव हुन्छ हुँदैन भन्नुभन्दा पनि चुनाव के को लागि गर्ने?
हजुर
जनताको तपाईँको समस्याहरूलाई सम्बोधन गर्नको लागि चुनाव हुने होइन। त्यसो हुनाले गर्दा जुन आन्दोलन भएको छ त्यसको मर्म के हो भने परिवर्तन चाहेको जनताले परिवर्तन चाहेको छ र यही संविधानलाई टेकेर सब चुनाव गराउने भने केही अर्थ राख्दैन र चुनाव भए पनि अर्थ राख्दैन र चुनाव भयो भनेदेखि झन् साह्रो जटिल स्थिति देखा पर्न जान्छ।
हजुर
यही नै खराब हो भनेर चाहिँ जनताले आन्दोलन गरे हो। जस्तै म के भन्छु भने संविधानको दुईटा धाराहरू, 1 र 2 को धाराहरूलाई चाहिँ तपाईँको सम्बोधन गरेर यही संविधानलाई पनि टेकेर जान सकिन्छ, तर अरू संविधानको धाराहरू खारिज हुनुपर्छ,
हजुर, त्यो दुईटा बुँदालाई मात्रै टेके हुन्छ,
टेके हुन्छ। जस्तै राष्ट्रियताको सवाल र जनताको जनजीविकाको सवाल, जुन जनताको कुरा छन्, सार्वभौम सत्ता जनताको हातको कुराहरू छन्, त्यसलाई टेकेर अगाडि जाँदाखेरि तपाईँको संविधान संशोधन गर्ने ठाउँहरू छन्। यही संविधान मार्नुपर्छ भन्ने छैन,
नत्र चुनावको अर्थ छैन।
छैन। अब किन पनि छैन भनेदेखि तपाईँको जेनजी र जनताको माग भनेको सर्वप्रथम के छ भनेदेखि कार्यकारिणीको कुरा छ।
हजुर हजुर।
जनताले प्रत्यक्ष चुनिएको चाहिँ प्राइम मिनिस्टर खोजेको छ, जनताले प्रधानमन्त्री खोजेको छ। त्यसो हुनाले यो संविधानले तपाईँको जनताले प्रत्यक्ष मत हाल्ने खालको प्रधानमन्त्री हुँदैन। कोही मिलिजुली भोलि गएर बहुमती आधारमा चाहिँ जसको दल ठुलो दल छ त्यसमा चाहिँ दुई वा दुईभन्दा ठुलो दलहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ र त्यसले अर्थ राख्दैन, कुनै पनि अर्थ राख्दैन।
वर्तमान समयमा पूर्व राजाको अब कतिपयले त पूर्व राजालाई फेरि ल्याउनुपर्छ भनेर लागिरहेको छ। अनि जस्तो एकछिनलाई मानौँ पूर्व राजालाई फेरि हामीले राजगद्दीमा चढायौँ, निकास पाउँछ त?
हो, अहिले ठिक भन्नुभयो। जस्तो राजा भनेको कहिले पनि पूर्व हुँदैन, यो कुरा क्लियर हो। किन भन्दाखेरि होइन, उहाँले स्वीकार्नुभयो, उहाँले चाहिँ के भने यति भन्दा चाहिँ दलहरू कतै सन्तुष्ट हुन्छन् कि भनेर पूर्व भने हो।
होइन, उहाँले पनि स्वीकारिसक्नुभयो नि त।
हेर्नुहोस्, तपाईँले कस्तो हेर्नुहुन्छ भनेदेखि हाम्रो म किराँतीको छोरो, पहिले तपाईँको किराँतीको राजा हुँदाखेरि तपाईँको चाहिँ हाम्रो पहिलो राजा एलम्बर थियो है, तर पूर्व राजा भनेर तपाईँको गास्तीलाई भनिँदैन, अन्तिम राजा भनेर इतिहास लेखिन्छ।
हजुर हजुर,
त्यसो हुनाले राजा कहिले पनि पूर्व हुँदैन, अन्तिम राजा भन्नु पर्यो, बरु अन्तिम राजा भन्न मिल्छ।
त्यसमा अन्तिम राजा बन्नु पर्यो ज्ञानेन्द्र शाहलाई,
इतिहास हेर्नुहोस् न, किराँतीको हेर्नुहोस्, हामीले इतिहास हेर्दाखेरि तपाईँको प्रथम राजा एलम्बर भने अन्तिम राजा गास्ती हो हेर्नुहोस्, तर पूर्व गास्ती राजा भनेर भनिँदैन हेर्नुहोस्। लिच्छवीलाई पूर्व गास्ती लिच्छवी राजा भनेर भनिँदैन हेर्नुहोस्। कुनैलाई पनि मल्लहरूलाई पनि तपाईँको चाहिँ पूर्व गलत हो तपाईँको चाहिँ
त्यहाँ सम्बोधन गलत भयो। अनि जस्तो राजा फर्काउँदाखेरि चाहिँ अनि के शान्ति पाउँछ त्यसले?
होइन। तपाईँको मैले अघि नै भनिसकेँ नि त, सबै गोलमेज सम्मेलनबाट सबैले राजा कहाँबाट ल्याउने त, त्यसको पनि निकासका बाटोहरू चाहियो होला नि त। जनता त सबभन्दा ठुलो सर्वोपरि हुन्छ नि त, जनताले चाह्यो भने नआउने भन्ने कुरा त हुँदैन नि त।
हिन्दू राष्ट्रको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो पनि त्यही हो, मैले अघि नै भने र मैले अस्ति पनि यहाँहरूलाई पटक पटक भनेको छु, तपाईँको चाहिँ जनताले तपाईँको
होइन, मैले किन यो भनिरहेको छु भने अहिले चुरीफुरी हाम्रो दुर्गा प्रसाईले गरिरहेको देखिरहेको छौँ। अस्ति पशुपतिमा गएर पनि लोक हँसायो होइन, अब हिन्दू राष्ट्र भयो भनेर आफैले फुके। अनि कहिले ओली बा भन्छ, कहिले पुष्प पनि हो कमल पनि हो भन्ने प्रचण्डलाई भन्छ, कहिले राजा अस्ति फागुन 7 गते त्यहाँ राजगद्दी चढाउँथ्यो भने 2 दिनपछि फेरि के मिलेन, राजै आउँदैन भन्यो। अब फेरि हेर्दा हेर्दा नेपाललाई इन्डियाको एउटा प्रान्त बनाइदिउँ, सस्तो गाडीमा मेरो दाजुभाइ चढ्न पाइन्छ भनेर भनिरहेका छन्, मोदी चाहिँ मेरो प्रधानमन्त्री लाग्छ भनेर त्यसै खुल्लेआम बोलिरहेको बेला अब राजतन्त्र जोडेको हुनाले मैले यहाँलाई यो प्रश्न गरेँ।
अब मैले यहाँलाई के भने दुर्गा प्रसाईजीको बारेमा धेरै कुरा मैले भनिराख्न पर्दैन, जनताले प्रत्यक्ष बुझिराखेको छ जस्तो लाग्छ। किनभने उहाँ सबभन्दा पहिले तपाईँको काङ्ग्रेस निकटको फ्यामिली हो, उहाँको इतिहास हेर्दा त्यसो उहाँ माओवादी हुनुभयो होइन, माओवादी कति दिन टिक्नुभयो उहाँहरू।
हजुर हजुर,
त्यसपछि तपाईँको भक्तपुरको उहाँको आफ्नै घरमा केपी ओलीज्यू र तपाईँको प्रचण्डलाई सँगै राखेर खाना खुवाउनु भयो, मार्सी चामल खुवाउनु भयो।
मार्सी चामल।
त्यसपछि उहाँ तपाईँको पार्टी जोड्न सफल भयो, एमाले र तपाईँको माओवादी जोड्नुभयो। त्यसपछि उहाँ पार्टी टुक्रियो, टुक्रिएपछि टुक्रियो भन्दा पनि अदालतले टुक्राइदियो हेर्नुहोस्।
हजुर हो,
त्यस पछाडि तपाईँको उहाँ चाहिँ एमाले हुनुभयो, एमाले भइसकेपछि उहाँ के मिलेन, त्यसपछि फेरि उहाँ के हुनुभयो, फेरि राजावादी हुनुभयो है।
हजुर,
अब राजावादी भएर फेरि उहाँ त्यहाँ पनि गाली गरेर निक्लिनु भयो। भनेपछि उहाँको चाहिँ मलाई यस्तो लाग्छ कि उहाँको त्यो भित्र स्वार्थ लुकेको छ, स्वार्थ पुरा हुँदैन, उहाँ बाहिर निक्लिहाल्नुहुन्छ।
उहाँ सच्चा देशभक्ति होइन त्यसो भए,
मलाई चाहिँ शङ्का लागेर आउँछ। नभएदेखि एक ठाउँ बसेर सङ्घर्ष गर्नुहुन्थ्यो नि त। उहाँ चाहिँ तपाईँको घरि माओवाद भन्नुहुन्छ, घरि एमाले भन्नुहुन्छ, भोलि कहिले राजावादी भन्नुहुन्छ, फेरि त्यही राजालाई गाली गर्नुहुन्छ, केमा मिलेन त उहाँको चाहिँ तपाईँको चाहिँ ज्यालामा नमिले जस्तो भयो नि। यो शब्द अलिक नराम्रो भयो होला होइन उहाँलाई, तर तपाईँ र म मजदुर गर्न गयौँ, तपाईँ र म दुईजना गयौँ भनेदेखि तपाईँले चाहिँ तपाईँको मालिकले तपाईँलाई 1500 दिन्छ, मलाई 1000 दियो भने त तपाईँ र ममा त मिल्यौन नि त होइन। त्यसो हुनाले गर्दा उहाँ म शङ्का होइन, पूर्ण शङ्का गर्न सकिन्छ उहाँलाई।
त्यस कारणले गर्दाखेरि उहाँलाई माथि शङ्का छ। जस्तो अब अहिले फेरि यो फागुन 21 गतेको चुनावको लहर चलिरहँदाखेरि देशमा विभिन्न नयाँ दलहरू आए, यस विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, नयाँ दलले चाहिँ के छ भने आफ्नो विचार हुन्छन्,
जस्तो अब कुलमान घिसिङको पनि पार्टी आउने भयो, हर्क साम्पाङले त दर्ता गरेर अगाडि बढिसके, लगायतका अब बालेन शाहहरू पनि तानिने, अब कुलमानले तान्ने भन्ने छ आफ्नो पार्टीमा, सुमना श्रेष्ठ अब रासोपा छोड्यो, के भन्नुहुन्छ यस विषयमा?
बढिसक्नुभयो। अब भन्न त तपाईँको कुलमान बालेनलाई रासपाले पहिले पनि आउँछ आइसक्यो भनेर भन्नुभएको थियो होइन, त्यसको पछि लाग्नु उपयुक्त हुँदैन हामी जस्तो मान्छे। किन हुँदैन भने उहाँहरूको आफ्नो तर्क हुन्छ, आफ्नो विचार हुन्छ। उहाँले जब तपाईँको कुलमानजी बालेनजीहरू तपाईँको पार्टी खोल्नुहुन्छ नि, त्यसपछि नै उहाँको बारेमा विश्लेषण गर्नु राम्रो हुन्छ, उपयुक्त हुन्छ। र नयाँ दलको बारेमा जुन भन्नुभयो खोलिराखेको छ, जस्तै अहिले श्रम संस्कृति पार्टी पूर्वमा खोलिरहेको छ, खोलिराख्नु भएको छ हर्क साम्पाङज्यूले होइन, ठिक छ। उहाँहरूले जुन खोल्नु भएको छ यो यसले चाहिँ तपाईँको उहाँहरूलाई घाटा होइन, जनतालाई केही फाइदा नै हुन्छ। र तपाईँको ठुला दलहरूलाई चाहिँ अब यसले गर्दा उहाँहरूलाई समस्या पर्दै जान्छ, ठुला दलहरूलाई चाहिँ ठुलो समस्या जान्छ
ठुलो दललाई समस्या पर्छ, नयाँले चाहिँ फाइदा हुने भयो, ठुलोलाई।
होइन। यसरी हुन्छ। कस्तो भने जनताहरू ठुलो दलले त तपाईँको 42 वर्षसम्म कङ्ग्रेस र एमाले माओवादीले त दिएन नि त केही पनि, जनता निकास दिन सकेन नि।
यहाँको विचारमा सबैलाई बाइकट गर्नुपर्छ, फ्यालिनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ पुरानो दललाई?
होइन, यस्तो छ, पुरानो दललाई मैले फाल्नुपर्छ भन्दा जनताले नै बिस्तारै फाल्दै जान्छन्। हेर्नुहोस्, जस्तो अस्ति अहिले मैले के भने थिएँ, एमालेको 15% चाहिँ मत घट्छ होला, इलाममा तपाईँको एमालेको तपाईँको 13% मत घटेको थियो नि उपनिर्वाचनमा होइन, काङ्ग्रेसको घटेको थियो होइन, तर काङ्ग्रेसको 27% इलाममा मत घटेको थियो।
त्यो देखिन्छ। हजुर,
तर अहिले एमालेको भर्खरै मैले एउटा न्युजमा हेरेको थिएँ चाहिँ 30% लगभग तपाईँको क्रियाशील घटेको देखियो, तथ्याङ्कले देखायो।
तथ्याङ्कले देखाए,
त्यसैले 30% भनेको त ठुलो मत हो नि त, क्रियाशील एमालेको घट्नु भनेको त त्यो भाग्दैछन् भन्ने देखियो नि त।
जनताहरू देखि भाग्दैछन् त्यहाँदेखि,
र अब कङ्ग्रेसको कुरा गर्ने भने कङ्ग्रेस पनि त्यही हो तपाईँको, जुन मैले भने कङ्ग्रेस आफू जस्तो भएन नि। जस्तै अहिले तपाईँले भन्नु दलहरूको कुरा, साना ठुलो दलको कुरा, माओवादीको कुरा गरौँ, अब माओवादीको त अब माओवादी नै रहेन नि। जस्तो मैले पहिले पनि यहाँहरूलाई पहिले पनि जानकारी गराएको थिएँ, नेपालमा कम्युनिस्ट जस्तै छैन भनेको थिएँ। यो लगभग एक महिना नपुगिकन प्रचण्डले प्रमाणित गरिसक्नु भएको छ त।
प्रमाणित भयो।
किनभने अहिले उहाँको पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी अरे, उहाँ त नेकपा माओवादी होइन र योभन्दा 2 दिन अगाडि।
हजुर,
त्यसो हुनाले गर्दा उहाँहरू आफ्नो सक्कली रूपहरू बिस्तारै देखाउँदै जाँदै हुनुहुन्छ, जनताले बिस्तारै बिस्तारै बुझ्दै जाँदैछन्। लगभग अब यो चाहिँ जनताले बुझेको दिन चाहिँ उहाँहरूले तपाईँको अस्ति त अलिअलि अलिअलि सामान्य भयो, टेलर देखियो र फिल्म देख्न बाँकी नै छ।
टेलर मात्रै, अब फिल्म देखिन्छ।
जनताले तपाईँको घर घरबाट थुतेर तपाईँ कुट्ने दिन आउँछ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।